नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालको अर्थतन्त्र विदेशमा वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिटेन्समा निर्भर छ। तर यति बेला रसिया र युक्रेन युद्ध, त्यसैगरी हमास र इजरायल बीचको युद्धको कारणले पनि आज विदेशमा रहेका नेपालीहरू बेरोजगार हुनुपर्ने अवस्थामा पुगेका छन् र पछिल्लो पटक खाडी, त्यसै साउदी अथवा मलेसिया लगायतका मुलुकहरूमा र खाडीका विभिन्न मुलुकहरूमा यति बेला त्यहाँ रहेका नेपालीहरू काम नपाएर कम्पनीबाट बाहिरिनुपर्ने अवस्था आएको छ र उनीहरू अहिले देश फर्किनुपर्ने अवस्था र विभिन्न कारणले अल्पत्र परेको अवस्था छ। हजारौँ सयौँ नेपालीहरू आज विदेशमा रोजगारीमा गएको अवस्थामा अल्पत्र परेको अवस्था छ। त्यस देशका नेपाली दूतावासहरूले यो विषयलाई गम्भीर रूपमा लिइरहेको अवस्था छैन भन्ने गुनासो व्यापक रूपमा उठेको छ। जहाँ नेपालको अर्थतन्त्र रेमिटेन्सबाट चलेको छ, तर खाडी, मलेसिया लगायतका मुलुकहरूमा रहेका दूतावासहरू यो विषयमा, श्रमिकहरूका विषयमा गम्भीर बन्न नसकेको विषय पटक पटक उठिरहेको छ र राज्यको सरकारको पनि ध्यान जान सकिरहेको छैन। आज साउदीबाट र त्यसै गरी खाडी मुलुकका विभिन्न देशहरूबाट एक्जिट भिसा लिएर नेपालीहरू फर्कन बाध्य भएको अवस्था छ। कम्पनीबाट निकालिएको, कम्पनी बन्द भएको अथवा हाम्रो कागजपत्र पुरा नभएर विभिन्न खालको समस्यामा परेर नेपाली युवाहरू विदेशमा अल्पत्र परेको एउटा घटनाहरू झन् दिन प्रतिदिन बढिरहेको छ। आजको हाम्रो सन्दर्भ पनि यही विषय छ। हामीसँग यस विषयमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिव कर्णराज कटवाल हुनुहुन्छ। त्यसगरी मानव अधिकारका लागि जनमञ्च पिपुल्स फोरमका अधिवक्ता सुदीप देवकोटा हुनुहुन्छ। उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा अगाडि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिव कर्णराज कटवाल हामीसँग हुनुहुन्छ। जस्तो सचिव, यहाँले त सङ्घबाट धेरै कुरा बुझ्नु पनि भएको छ। अहिले साउदी, त्यसै गरी मलेसिया लगायत खाडी मुलुकमा रहेका नेपालीहरू विदेशमा काम गर्न गए तर अल्पत्र परे अथवा कम्पनीले निकाल्यो, काम पाइएन अथवा छोड्नुपर्ने अवस्था आयो भनेर एक्जिट भिसा लिएर फर्कनेहरूको विषयमा यति बेला व्यापक जुन खालको गुनासोहरू आइरहेको छ।
एकदमै यहाँले उठाएका कुराहरू केही मात्रामा सत्य नै हुन्। त्यो किन त्यस्तो भयो भन्दाखेरि वैदेशिक रोजगारमा हामी संस्थागत हिसाबमा जति मान्छे पठाएका छौँ, पठाउँदै गर्दा कुनै कुनै कम्पनीमा गएर त्यहाँ भनेअनुसारको केही कुराहरू सुविधाहरू नपाउँदै गर्दा त्यहाँ जाने नेपालीहरूले हामीलाई खबर गर्नुभन्दा पहिला पनि उहाँहरू कम्पनी छोडेर भागेको अवस्थामा चाहिँ अहिले पछिल्लोचोटि नेपाल फर्किने क्रम बढेको हो कि भन्ने जुन जनगुनासो आएको छ, हामीले पनि पत्र पत्रिकामा बुझेका छौँ, हेरिरहेका छौँ र एमएससँग बुझ्दाखेरि त्यो खालको कुनै पनि त्यस्तो खालको समस्याहरू होइन। भएको के हो भनेदेखि तपाईँको चाहिँ यहाँबाट गए कम्पनीमा छोडेर, कम्पनी छोडेर चाहिँ अन्यन्त्र अझै अन्य कम्पनीहरूमा जाँदै गर्दाखेरि चाहिँ त्यो मान्छेहरू आउनलाई गाह्रो छ। यहाँ जति चाहिँ जिसिसी कन्ट्रीहरूमा कानुनी व्यवधानहरू धेरै छन्, त्यसै हुँदा आउँदाखेरि अलिकति झन्झटिलो प्रोसेसहरू छ, त्यो चाहिँ एम्बेसीले हेरिरहेको हुन्छ। त्यस्तो जति आएछ पत्रपति त्यस्तो अप्ठ्यारो चाहिँ होइन।
जस्तो यहाँहरू सेन्डिङ पार्टी हुनुभयो होइन, पठाउने एउटा चाहिँ संस्था भनौँ आधिकारिक संस्था वैदेशिक रोजगार व्यवसायी सङ्घ र सङ्घमा आबद्ध रहेका एजेन्सीहरू भयो। एजेन्सीहरूलाई जानकारी हुन्छ कि हुँदैन आफूले पठाएका युवाहरू अथवा हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू कुन कुन देशको कुन कम्पनीमा काम गरेका छन्, कम्पनी बन्द छ अथवा कम्पनी चलेको छ अथवा कम्पनी अलि अप्ठ्यारो अवस्थामा धराशयी भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी हुन्छ कि हुँदैन?
हामीलाई जानकारी हुन्छ, तर के चाहिँ हो भनेदेखि हामीले संस्थागत रूपमा श्रम स्वीकृति लिएको मान्छेहरूलाई हामीले 2 वर्षको ग्यारेन्टी दिएर चाहिँ पठाएका हुन्छौँ। त्यहाँ हामीले भनेअनुसारको सेवा सुविधा पाउनु भएन उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ र हामीले कम्पनीहरूसँग डे टु डे हामीले यो बारेमा छलफल गर्छौँ। तर त्यस्तो पनि छैन, जेसी कन्ट्रीमा सेलेरी भनेको सेलेरी हामीले जुन करारनामामा के अरे एग्रिमेन्टमा गरेको हुन्छ त्यो कुरा पाएन भने त हामीले पनि 2 वर्षसम्म त हामीले हेर्ने गरेका छौँ र 2 वर्षभन्दा पछाडि चाहिँ त्यो जुन एग्रिमेन्ट सिद्धिया हुन्छ त्यसबाट चाहिँ हाम्रो त्यो दायित्वभन्दा बाहिर पर्छ। जो चाहिँ छुट्टी आएर चाहिँ नि जानुहुन्छ उहाँहरूले आफैले गर्नुहुन्छ। तर यति भन्दै गर्दाखेरि पनि तपाईँको के चाहिँ होइन भनेदेखि त्यहाँ होइन, पन्छिने त कुरै भएन।
यहाँहरू पन्छिन त मिल्दैन नि,
हामीले त तपाईँको चाहिँ हामीले सबैभन्दा पहिला त हामी संस्थागत हिसाब पठाएको मान्छेहरूलाई हामीले 2 वर्षसम्म र उहाँहरू बसुन्जेलसम्म पनि हामीले त्यो जिम्मा लिएका हुन्छौँ।
त्यो जिम्मेवारी यहाँहरूको अथवा कन्सल्टेन्सीहरू जसले पठाउँछ होइन, त्यसको जिम्मेवारी चाहिँ पार्टी त हो नि।
हाम्रो हो एकदम।
यहाँले पठाएको कम्पनीमा जस्तो केही नेपाली अल्पत्र परेको, जेलमा परेको अथवा बिरामी परेको अथवा खानै समस्या परेको, बस्न समस्या परेको भन्ने गुनासो अब पिपुल्स फोरममा नि पक्कै आएको होला।
के हो त यो घटना, यो विषय के हो?
हजुर सर, यो जस्तो के छ भन्दाखेरि खाडीमा पनि विशेषतः साउदीको समस्या अलि अगाडिदेखि नै 1-2 वर्ष अगाडिदेखि नै अलिकता यो रोजगारी उसमा चाहिँ अलिकता समस्या देखिया छ। हामी चाहिँ त्यस्ता पीडितहरूलाई चाहिँ कानुनी सहायता लिनको लागि मद्दत गर्ने हुनाले हाम्रो त्यो डाटा हेर्दाखेरि पनि अरू देश हेरिकन साउदीको र त्यसपछि मलेसियाको पछिल्लो समय अलिकता बढेर गएको देखिन्छ। र जुन अघि हाम्रो कर्ण सरले पनि भन्नुभयो, अलिकता अब कहिलेकाहीँ कम्पनी उहाँहरूले नचाहँदा नचाहँदै पनि बन्द हुने अवस्था परेको पनि देखिन्छ। र एउटा चाहिँ अर्को कुरा उहाँको कुरा म केही पनि स्वीकार गर्छु भन्दाखेरि अलिकता त्यहाँका कानुनी प्रणालीहरू चाहिँ अलिकता झन्झटिला पनि छन् र जति अन्य देशबाट मान्छेलाई रेस्क्यु गर्न सहज छ, खाडी मुलुकहरूमा चाहिँ अलिकता अप्ठ्यारो पनि छ। र एउटा कुरा चाहिँ फेरि उहाँको भन्दा मेरो फरक अलिकता धारणा के छ भन्दाखेरि कतिपय कम्पनीहरूले त्योभन्दा अगाडि पनि राम्रो कामदारहरूलाई चाहिँ पारिश्रमिक नदिने, उनीहरूले दुःख पाएका पहिला पठाएका कामदारहरूले पनि फेरि त्यस्तोमा पनि पछि पनि केही न केही कामदारहरू ती कम्पनीमा गएको चाहिँ फेरि भेटिन्छ। बारम्बार त्यस्ता ती नै कम्पनीका इस्युहरू पनि पारिश्रमिक पाइएन, श्रम स्वीकृति अनुसारको काम पाइएन भन्ने घटनाहरू पनि सँगसँगै छन्।
त्यसो यसमा नेपाल एम्बेसीहरू पनि जहाँ छन् नि, त्यही भन नेपाली दूतावासहरूले जिम्मेवारीबाट भने पन्छिएको, रेस्पोन्स नगरेको श्रमिकहरूको विषयलाई गुनासोलाई भन्ने गुनासो पटक पटक उठ्ने गर्छ। हाम्रो राजदूतहरूले जिम्मेवार हुनुपर्ने हो कि होइन?
एकदमै सर, राजदूतभन्दा पनि हाम्रो यो सेक्टर हेर्नको लागि चाहिँ त्यहाँ चाहिँ छुट्टै श्रम सहचारी हुनुहुन्छ, यो श्रमको उसलाई हेर्ने। निश्चय नै लापरवाही त उहाँहरूले गर्नुभयो नसुन्नु भएको होइन, तर जति हाम्रा कामदार दाजुभाइ दिदीबहिनीहरू गन्तव्य मुलुकमा छन् त्यो अनुसारको त्यहाँ ह्युमन रिसोर्स चाहिँ पुग्यो पुगेन भन्ने अर्को पाटो पनि हेर्नुपर्छ होला। उहाँहरूले गर्दा गर्दै नै अलिकता समय लागेको हुनसक्छ, मैले चाहिँ त्यसरी हेरेको छु।
निश्चित रूपमा जस्तो, तर उहाँहरूले साधन स्रोतले नभ्याएको अवस्था अर्को कुरा हो, तर त्यहाँ रहेका नेपालीहरूको गुनासो आइरहेको हुन्छ कि हामीलाई दूतावासले वास्तै गरेन, फोन उठ्दैन दूतावासमा, रेस्पोन्स गरिँदैन, किनभने आज मुलुक त्यही रेमिटेन्सले चलेको छ। हजुर, त्यहाँ हाम्रा युवाहरूलाई त्यसरी अल्पत्र परेको अवस्थामा अब सङ्घले कति जिम्मेवार भएर काम गरेको छ।
निश्चय
यहाँहरू वैदेशिक रोजगार व्यवसायी सङ्घमा हुनुहुन्छ होइन, अझ यहाँले अझ प्रश्न पार्नु होला कि अहिले खाडीको कुन कुन मुलुकहरूमा बढी समस्या छ र अल्पत्र परेकाहरूलाई रेस्क्यु गर्ने काम भएको छ कि छैन, के छ?
अब खाडी मुलुकमा साउदी अरबमा विगतको वर्षहरूभन्दा यो वर्ष अलिकति बढी निश्चय नै मान्छेहरू रिटर्न आउनु भएको छ।
खाडी, मलेसिया लगायत देशहरूमा
कारण के भइदियो रिटर्न आउने भन्दाखेरि तपाईँको जसरी त्योभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ ओभरटाइमका कुराहरू हुन्थे, ओभरटाइम पाइरहेको, तर यो आर्थिक मन्दी कारणले गर्दा यसपालिबाट ओभरटाइम अलिकति कम भयो। कम भएपछि पहिला कमाइरहेको भन्दा अलिकति कम हुने बित्तिकै के हुन्छ, हामी नेपालीमा चाहिँ अब यो अघिल्लो वर्ष चाहिँ यसरी कमाएँ मैले, तर यो वर्ष मेरो अलिकति कम ओभरटाइम भएन अथवा चाहिँ इन्कमको सोर्स अलिकति घट्यो, त्यो हिसाबले पनि मान्छेहरू आउन खोजेका हुन्। फेरि अर्को के भने अहिले चाहिँ अब साउदी जेसिसी कन्ट्रीहरू साउदी, कतार, मलेसियाबाट जति आउँदैछन् अहिले मान्छे आइरहेछन्, उहाँहरू चाहिँ युरोप जान भनेर आइराख्नु भएको छ क्या। यो फर्किनेको अलिकति लर्को अलिकति बढेको हो कि भन्दाखेरि हामीले यसरी बुझ्न सक्छौँ। जस्तो युरोपमा चाहिँ अहिले नेपाल सरकारले पनि गएको एक महिना अगाडि चाहिँ मोह बढाएको छ, त्यो बढेको कारणले गर्दा नेपालीहरू अब जेसी कन्ट्रीमा खाडी मुलुकमा
युरोप जाने मोह चाहिँ बढिरहेको छ, तर युरोपमा नि त्यति मतलब जाने नेपालीहरूले पनि त्यति राम्रो सुविधा नपाएको, त्यहाँ पनि समस्या परेको, भनेअनुसार कम्पनीमा काम नपाएको, युरोप, अस्ट्रेलिया होइन, क्यानाडा जहाँ गएका छन्। यो कुरा उठिरहँदाखेरि आज अलिकति हामीले यो खाडी मुलुकमै बढी मात्रामा जेलमा पनि पर्न थालेको, जस्तो भिसाको म्याद सक्यो, कागजपत्र छैन, कम्पनीले हटाइदिइसक्यो भनेपछि अल्पत्र पऱ्यो त होइन, सडकमा आयो नि त। सडकमा आएपछि के त उनीहरूलाई यतै पठाउँछ, के त अलि दिन लगेर समातेर राख्छ।
अब यस्तो छ, साउदी अरबको कुराहरू गर्दै गर्दा हाम्रो चाहिँ वैदेशिक रोजगार व्यवसाय सङ्घमा विभिन्न सेक्टरहरू छन्। जस्तो चाहिँ नि साउदीको संयोजक हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विशुद्ध एकदम साउदीमा परेका समस्याहरूको बारेमा बुझिराख्नु भएको छ। त्यस्तै अरू देशमा पनि अरू कन्ट्री जेसी कन्ट्री सबैतिर हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ। त्यहाँ हामीले एउटा समिति बनाएको छ, समितिले हरेक दिन एमबीसीसँग कोअर्डिनेसन गरिरहेको हुन्छ होइन।
जस्तो अहिले एनआरएनले गैर आवासीय नेपाली सङ्घले कतिपय ठाउँमा उद्धार गरेको भन्ने खबरहरू आइरहेको पनि छ।
एनआरएनसँग पनि हामी नजिक छौँ। हामीले उहाँहरूसँग सल्लाह गरेर, एनआरएनसँग सल्लाह गरेर त्यस्तो अप्ठ्यारो पर्दाखेरि हामीले खानाको कुरा, एमबिसीलाई भन्ने कुरा, बस्ने बासको व्यवस्थाको कुराहरू, विभिन्न जति अप्ठ्याराहरू छन् त्यो अप्ठ्यारामा त वैदेशिक रोजगार व्यवसाय सङ्घ अथवा जुन संस्थाबाट चाहिँ नेपालीहरू जानुभएको छ हाम्रो चाहिँ कामदारहरू, उहाँहरूलाई चाहिँ हामीले नहेर्ने, सहयोग नगर्ने भन्ने त कुरै उठ्दैन। जस्तो योभन्दा एक महिना अगाडि हाम्रो चाहिँ सङ्घबाट सङ्घको अध्यक्षज्यू, महासचिव र चाहिँ द्वितीय उपाध्यक्ष पनि जानुभएको छ क्या।
त्यहाँ चाहिँ हाम्रो चाहिँ विभागको डिजी साहबहरूसँग जानुभएको छ। त्यहाँ गएर चाहिँ प्रत्यक्ष रूपमा कहाँ कहाँ समस्या छन् त भनेर हेर्दै गर्दा केही ठाउँमा समस्या देख्नुभयो। त्यो समस्या परेको ठाउँमा चाहिँ हामीले फेरि उहीँबाट त्यतिखेरै हाम्रो चाहिँ नेपालमा चाहिँ जो हाम्रो संस्था साथीहरू हुन्छ, संस्थागत हिसाबले जानुभएको छ, पठाउने एजेन्सीलाई पनि हामीले उहाँबाट खबर गऱ्यौँ, यहाँ यस्तो छ, तपाईँले चाहिँ यसलाई अलिकति इमिडिएटली रेस्पोन्स गर्नुहोस् है भनेर हामीले त्यो पनि भनेको छौँ। अप्ठ्यारो परेको ठाउँमा चाहिँ वैदेशिक रोजगार व्यवसाय सङ्घ जतिखेर पनि त्यहाँ हाजिर हुन्छ।
जस्तो बिरामी परेको बेला उपचार चाहिँ भने जस्तो हुँदैन र बिरामी पर्दाखेरि अनिखेरि उनीहरूले पारिश्रमिक नपाउने कुराहरू अनि बेखर्जी हुने अथवा कम्पनीले निकालिदिने भन्ने कुराहरू आइरहेको छ पटक पटक।
त्यो त हुन सक्दैन। किन त भनेदेखि तपाईँको संस्थागत रूपमा कम्पनीले एकजना मान्छेलाई कामदार, आफ्नो कामदारलाई उपचारै गराउँदैन अथवा चाहिँ भनेको सेवा सुविधै दिँदैन भन्ने कुरा चाहिँ होइन। कुनै कुनै कुराहरू चाहिँ निस्किन सक्छन्, आउन सक्छ। त्यो भन्दैमा फेरि तपाईँको उपचार
जस्तो कम्पनीले कागजपत्र लिएर राखिदिएको छ, अब ऊ अन्यत्र जान सक्दैन र ऊ एकदम अल्पत्र परेको अवस्थामा चाहिँ बन्दी जस्तो पनि हुन्छ कतिपय अवस्थामा। सबै कम्पनीमा लागू नहोला, तर कतिपय अवस्थामा कम्पनीहरूको अलिक बढी दबावमा काम गर्नु परेको छ भन्ने कुरा चाहिँ पटक पटक उठिरहेको हुनाले
अब यो
जस्तो यहाँहरूले जस्तो बाहिर पठाउँदाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसायी कम्पनीहरू छन्, म्यान पावर कम्पनीहरूले तपाईँले कतिको सुझबुझ गरेर बुझेर पठाइरहनु भएको छ?
हामीले त तपाईँ यस्तो हुन्छ, अब हामीले चाहिँ नि जानुभन्दा पहिला प्री ओरिएन्टेसन हुन्छन्, हामीले दिन्छौँ, ओरिएन्टेसन क्लासै बस्नुपर्छ।
हामीका ओरिएन्टेसनै प्रभावकारी हुँदैन, एकदम कमजोर ओरिएन्टेसन हुन्छ। उहाँ जिल्लाबाट काठमाडौँ आयो, काठमाडौँबाट प्लेन चढाएर पठाइन्छ भनिन्छ नि त।
यस्तो हुन्छ। हामीले यही कुराहरू अहिले उठाइरहेको छौँ। हामीले चाहिँ जस्तो चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई चाहिँ जहाँ हामीले पासपोर्ट वितरण गर्छौँ जिल्लामा चाहिँ त्यहीँ तपाईँको चाहिँ पहिल्यै यो कम्पनीको बारेमा, विदेशको बारेमा, कानुनी प्रावधानको बारेमा, त्यहाँका जटिलताको बारेमा हामीले भन्नुपर्छ। सिधै मान्छे आउने, यहाँबाट चाहिँ विदेश जाने, विदेशको चाहिँ त्यहाँको कानुन रहनसहन थाहा नपाएपछि अलिकति दुःख चाहिँ हुनसक्छ। तर देशको बारेमा चाहिँ हामीले नेपाल सरकारलाई, श्रम विभागलाई, श्रम मन्त्रालयलाई हामीले भनिरहेछौँ। यस्ता कुराहरू चाहिँ यो जुन ओरिएन्टेसन छ वैदेशिक रोजगार सम्बन्धी, कानुन सम्बन्धी केही कुराहरू चाहिँ हामीले पासपोर्ट दिनुभन्दा अगाडि नै मलाई लाग्छ पिपुल्स फोरमले यो कामहरू अलिक गरिरहेको छ अहिले। हरेक जिल्लाहरूमा यसो बुझ्दै गर्दाखेरि पिपुल्स फोरमले यो कम्पनीहरूको बारे बुझ्नुहोस् है, यहाँ जानुहोस् है भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। हामी पनि यही कुरा चाहिँ खोजिरहेछौँ अहिले। गाउँमा पासपोर्ट दिनुभन्दा पहिला त्यो कुराहरू चाहिँ जाने कामदारहरूलाई, जाने महिला दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यो कुराहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
निश्चित रूपमा जस्तो पिपुल्स फोरममा यहाँ अधिवक्ता हुनुहुन्छ, यही विषयमा पीडितहरूको लागि तपाईँ लडिरहनु भएको छ, ठिक छ। अब सबै सामान ठिक छ, सबै ठिकठाक छ भन्ने त पक्कै पनि छैन। दिनौँ दुःखद घटनाहरू पनि हाम्रा सामु भइरहेका छन् होइन। यो दुःखद घटनालाई घटाएर न्यून गर्नुपर्ने आज यहाँहरूको पनि राज्यको पनि दायित्व छ। त्यस कारणले अहिले जस्तो खाडी मुलुक मलेसिया अथवा खाडी मुलुकका विभिन्न देशहरू साउदी, दुबई, कतार, बहराइन होइन, जहाँ जहाँ छ त्यहाँ के के घटनाहरू तपाईँहरू कहाँ रिपोर्टिङ भइरहेको छ त अहिले, कस्ता कस्ता पीडितहरू आइरहेका छन्, ताकि उहाँहरूलाई पनि नोटिस होस् कि उहाँहरूले सुधार गर्ने मौका पाउनुहुन्छ होइन।
हजुर
सङ्घले पनि सुधार गर्न सक्छ र सरकार, नेपाल सरकार जसको जिम्मेवारी चाहिँ भनौँ तालुकदार मन्त्रालय छ, श्रम विभाग छ, श्रम मन्त्रालय छ,
हजुर, यसमा अलिकता अब दुई थरी केस छ सर। अलिकता एउटा चाहिँ रिक्रुटिङ एजेन्सी जसलाई हामी म्यान पावर भन्छौँ, एउटा म्यान पावर मार्फत श्रम स्वीकृति गराएर जाने एक समूह छ उहाँहरूबाट, र अर्को चाहिँ एउटा के छ भन्दाखेरि व्यक्तिगत भनिन्छ, जुन चाहिँ यो अब कानुनले त एजेन्टको व्यवस्था खारेज गर्यो, तर अहिले पनि त्यस्ता मान्छेहरूले चाहिँ मान्छे पठाउने चाहिँ अझै पनि छ होइन।
उहाँहरू मार्फत भनौँ न, उहाँले सङ्घ
यसमा चाहिँ अलिकता राज्यले मोनिटरिङ गर्ने, अलिकता त्यो हेर्नुपर्ने चाहिँ देखिन्छ र हामी चाहिँ
जुन चाहिँ अवैध तरिकाबाट विदेश पठाइन्छ भनौँ एक किसिमले, जहाँ चाहिँ संस्थागत हुँदैन, रेकर्ड हुँदैन होइन।
हजुर हुँदैन हो। अब त्यस्तो खालको चाहिँ अब अलि धेर समस्या छ। त्यसमा चाहिँ के छ भन्दा जस्तो अब यहाँबाट पठायो, उसले भिजिटमा पठाउँछ, उहाँ लगाएर काम लाउँछु भन्ने खालका एक खालका छन्, जो चाहिँ लिएर जान्छ, पैसा लिन्छ र उहाँ पुगाएपछि रोजगारै नपाउने।
जस्तो जस्तो यसमा चेलीबेटीहरू अथवा भनौँ छोरी मान्छेहरू ठगिएको अथवा बेचिएको भन्ने पनि कुराहरू आइरहेको छ। हाम्रो न्युज रुममा पनि, यहाँ न्युज डेस्कमा पनि फोनहरू आइरहेको हुन्छ बाहिर विदेशबाट होइन, हाम्रो पीडित दाजु दिदीबहिनीहरूको यो घटना चाहिँ तपाईँले उठाइदिनु भयो भने सरकारलाई रिपोर्टिङ हुन्छ र उहाँहरूले पनि यसलाई सुधार गर्ने अथवा सरकारलाई दबाब दिने मौका पाउनुहुन्छ। कुन कुन देशबाट जस्तो अवैध नाकाहरूबाट गएको, भारतीय बाटो भएर गएको अथवा दलालहरू मार्फत गएको भन्ने कुरा आइरहेको छ नि, यो चाहिँ के हो?
एकदमै सर, यो जुन अब बाहिर भारतको बाटो भएर लाने अथवा यी तथाकथित एजेन्ट मार्फत जाने मान्छेहरूको हामी त विभागभित्रै, मेरो ड्युटी स्टेसन नै म वैदेशिक रोजगार विभागभित्र बस्छु र हामी मासिक, त्रैमासिक र अर्धवार्षिक, वार्षिक प्रतिवेदन नै हाम्रो कस्ता खालका पीडित आए, उहाँहरूका के के खालका उजुरीहरू थिए भनेर हामीले त्यो प्रतिवेदनै विभागलाई बुझाउँछौँ र हामी पिपुल फोरम चाहिँ नेपाल सरकारसँग नजिक भएर पनि काम गरिरहेछौँ र अहिले 44 जिल्लामा चाहिँ हामीले सिडिओ कार्यालयमा जुन हामीले सहयोग गरिरहेछौँ, एउटा सामी कार्यक्रम नेपाल सरकारकै छ, हामी त्यो अन्तर्गत पिपुल फोरम नजिक भएर काम गरिरहेछ र यस्ता विषयवस्तुहरू हामीले पटक पटक जहाँ जहाँ एड्रेस गर्न मिल्छ ती कुराहरू चाहिँ हामीले नेपाल सरकार समक्ष पनि पुऱ्याएका छौँ। र हजुरले अघि उठाएको मलाई
जस्तो हाम्रा श्रमिकहरूलाई भारतीय बाटोबाट भारतबाट उडाइन्छ भनिन्छ नि त, होइन?
हजुर
हाम्रो खुला सिमाना भएको कारणले गर्दाखेरि हाम्रो सीमावर्ती नाकाहरूबाट भारत पुर्याइन्छ, त्यहाँबाट उडाइन्छ, त्यहाँबाट जान्छन् भन्ने घटना त धेरै उठिरहेको छ।
एकदमै त्यो छ सर। अब त्यो चाहिँ के हो भन्दाखेरि अब सरकारले पनि अब त्यसलाई चाहिँ ट्र्याक गर्न नसके, किनभने हामीसँग डाटै छैन साँच्चै भन्ने हो भनेदेखि को मान्छे कताबाट कति जान्छ। अब यो श्रम स्वीकृति गराएर गएको चाहिँ राज्यलाई पनि जानकारी हुने भयो, किनभने विभागले नै दिने हो श्रम कार्यालयले स्वीकृति। अब यो जुन अर्को गैर कानुनी बाटो अपनाएर जाने, अब अघि रेस्क्युको कुरा गर्नुभयो, त्यस्ता मान्छेहरूलाई त रेस्क्यु गर्न पनि गाह्रो हुन्छ। कम्तीमा पनि श्रम स्वीकृति लिएर जानु भने त हामी उहाँहरूलाई चाहिँ उत्तरदायी बनाउन सक्छौँ नि त कम्तीमा पनि, होइन? तर त्यस्तो बाटोबाट जानेको त एउटा कुरा के हो भने रेस्क्यु नै गर्न गाह्रो हुन्छ। अर्को कुरा चाहिँ जुन कुनै लगानी छ भने पनि जवाफदेही बनाउनलाई एकदमै गाह्रो हुन्छ। त्यसकारण हामी चाहिँ के भन्छौँ भन्दा विदेश नजानुहोस्, जानुहोस् नै छ भनेदेखि इजाजत पत्रवालासँगबाट मात्रै जानुहोस् भन्ने तरिकाको चाहिँ हामीले चाहिँ यो सुरुदेखि नै ट्रेनिङ लिएर जाने, आधिकारिक ठाउँबाट जाने भनेर चाहिँ हाम्रो यो नेपाल सरकार जुन हामी चाहिँ राष्ट्रिय साझेदार हौँ पिपुल फोरम, यो नेपाल सरकारकै तर्फबाट पनि हामी जिल्ला जिल्लामा चाहिँ एवेरनेसको कार्यक्रम पनि गरिरहेछौँ।
निश्चित रूपमा आज युवाहरूमा विदेश जाने लर्को लाइन लागिरहेको बेलामा सरकार भने गम्भीर हुन सकिरहेको छैन। विदेशमा नेपाली युवाहरू अल्पत्र परेका, विद्यार्थीहरू अल्पत्र परेको भन्ने कुराहरू पटक दिन प्रतिदिन उठिरहेको हुनाले आज हामी यो सन्दर्भ उठाइरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको नियमित प्रस्तुति आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा साउदी अथवा खाडी मुलुकमा रहेका विभिन्न मुलुकहरूमा अथवा मलेसियामा नेपाली युवा कामदारहरू अल्पत्र परेको विषय बाहिर आएको छ। त्यसैगरी अहिले एक्जिट भिसा लिएर फर्कने क्रम पनि बढिरहेको छ। यो सन्दर्भमा हामीसँग स्टुडियोमा नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका सचिव कर्णराज कटुवाल हुनुहुन्छ। त्यसैगरी मानव अधिकारका लागि जनमञ्च पिपुल्स फोरमका अधिवक्ता सुदीप देवकोटा हुनुहुन्छ। यहाँ दुवैलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो विदेशमा दुःख पाएर फर्किएका र उनका आफन्त परिवारहरूले अहिले वैदेशिक रोजगार व्यवसायी विभागमा वैदेशिक रोजगार विभागमा चाहिँ उजुरी दिने क्रम बढिरहेको छ। के छ पछिल्लो अवस्था? यहाँहरूमाथि उजुरी त पनि आइरहेको छ नि त, गुनासोहरू थपिएको छ।
वैदेशिक रोजगार विभागमा हाम्रो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको पनि एउटा कार्यकक्ष छ। त्यहाँ विदेशबाट फर्केर आएका मान्छेहरूलाई हामीले के गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ राहत दिन सक्छौँ कि के गर्न सक्छौँ र उहाँहरूको इस्यु के हो हामीले बुझ्ने मौका पाउँछौँ। त्यसो हुँदै गर्दा दैनिक रूपमा लगभग लगभग 15 देखि 20वटा उजुरीहरू त्यहाँ प्राप्त भएको हामीले महसुस गरेका छौँ। र यसै गरी संस्थागत हिसाबमा चाहिँ नि यो गएको 6 महिनाभित्रमा जम्मा जम्मी 270 जना 70वटा उजुरी परेको देखिन्छ संस्थागत गएको।
यो संस्थागत गएकाहरूबाट
तर त्यसलाई हामीले के गरेको छौँ, विभिन्न समस्याहरू भएर फर्केर आए तापनि हामीले त्यहाँ मिलापत्र गर्ने व्यवस्था छ। त्यहाँ समस्या कस्तो भने जस्तो कुनै कुनै कम्पनीमा गएर मेडिकल अनफिट भएर आएको छन्, जस्तो मलेसिया केसहरूमा।
समस्या त कस्तो हुँदो रहेछ?
साउदीमा यही कुनै कुनै कम्पनीहरूले तपाईँको चाहिँ अलिकति तलबहरू अथवा सेवा शुल्क नदिएको हो कि भन्ने हिसाबले उहाँहरू आउनु भएको छ। कोही कोही मैले सुरुमै के जोडेँ भन्दाखेरि युरोप जानेहरूको मान्छेको चाहिँ यो अलिकति बढी, त्यहाँबाट फर्केपछि युरोपतिर ट्राई गर्ने र अहिले चाहिँ युरोपको चाहिँ एकदमै चासो बढिरहेछ, युरोप गइ पनि रहेछन् होइन। नेपाल सरकारले अहिले चाहिँ एमओयु के भन्छ चाहिँ एमओयु गर्न खोजिरहेछ। अस्ति गएको महिनामा पनि तपाईँको चाहिँ रोमानियासँग एग्रिमेन्ट गरेर आउनु भएको छ नेपाल सरकार, हाम्रो मन्त्रीज्यूहरू गएर। त्यसो गर्दा यो विदेशबाट फर्केर आएपछि तपाईँको चाहिँ संस्थागत रूपमा हामीले पठाएका मान्छेहरूको उजुरी कति पऱ्यो भन्दाखेरि 6 महिनामा 70-80 जस्तो चाहिँ हजारवटा मान्छे, लाखौँ मान्छेहरू विदेशमा जान्छन्। 100-200वटा उजुरी भनेको यो सामान्य कुरा मान्छौँ हामी चाहिँ, किनभने यो हुन्छ।
उजुरीको प्रकृति चाहिँ के छ, कस्तो प्रकृतिका छन्?
प्रकृति चाहिँ के भने अब यो
जस्तो अब विदेशमा दुःख पाएको, अल्पत्र परेको, जेलमा परेको होइन, अभिभावकहरू गुनासो नि होला, कतिपय अवस्थामा दुःखद घटनाहरू, मृत्युवरण समेत भएको।
चाहिँ यस्तो छ, जस्तो चाहिँ नि अलिकति बढी मात्रामा आउनु थालेको केसहरू भनेको चाहिँ ओभरटाइम केसले छ। यो चाहिँ आर्थिक मन्दी कारणले गर्दा ओभरटाइम दिएको छैन कम्पनीले, कुनै कुनै कम्पनीहरूले नदिएपछि त अब तपाईँको मैले अघि सुरुमै जोडेँ के भन्दाखेरि पहिला पहिला पाइरहेको सेवा सुविधाभन्दा कम भएपछि मान्छेलाई के हुन्छ, अलिकति फ्रस्ट्रेट हुन्छन्, किन पाइनँ मैले, म त जान्छु अब अरू युरोपतिर जान्छु भन्ने हिसाबले पनि नेपालीहरू फर्केका छन्। र साउदी अरबमा अलिअलि समस्या आयो, आएर तपाईँको चाहिँ यी विविध कारणहरूले गर्दा तपाईँको चाहिँ आए। मैले अघि हजुरलाई जोडिसकेँ, लगभग लगभग 270वटा चाहिँ उजुरी आयो 6 महिनामा। त्यसमा हामीले 162वटा मिलापत्र त्यहीँ गरेका छौँ। भने उहाँहरूलाई क्षतिपूर्ति दिनुपर्ने कि अथवा अर्को कम्पनी पठाउनु पर्ने कि उहाँहरूलाई चाहिँ जाने कुराहरूमा र फेसिलिट गर्ने कुराहरूमा हामी त्यहाँ बसेका छौँ। हाम्रो सङ्घको तर्फबाट हामीले दैनिक 3 जना मान्छेहरू त्यहाँ हाम्रो सदस्यहरू त्यहाँ राखेका छौँ र उहाँहरू बसेर छलफल गर्नुहुन्छ। बिहान 10 बजेदेखि 2 बजीसम्म चाहिँ हाम्रो साथीहरू त्यहाँ बस्नुहुन्छ। अनि अब यसैमा मैले अलिकति के जोड्न चाहेँ भने व्यक्तिगत उजुरी, यो संस्था हाम्रो चाहिँ वैदेशिक रोजगार इजाजतपत्र संस्थाहरू र तपाईँको व्यक्तिगत यो भिजिट भिसा के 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 जुन छ नि यसमा जानेहरू कुरा एकै ठाउँमा एउटै चाहिँ नि बास्केटभित्र राखेर हेर्दाखेरि मेन पावर व्यवसायले चाहिँ यसो गर्यो भने यति अलपत्र पऱ्यो भन्ने देखिन्छ। तर यो चाहिँ रेकर्डेड हो, यो चाहिँ विभागबाट हिजो मात्र हाम्रो चाहिँ नि आएको चाहिँ 6 महिनाको एउटा ऊ छ, प्रेस नोट छ। यसमा चाहिँ जे छ यो छ। जस्तो व्यक्तिगत उजुरीमा 592वटा परेका छन्। अब यसको चाहिँ नि के छ भन्दा जस्तो दाबी कति छ भन्दाखेरि लगभग लगभग 23 करोडभन्दा बढीको छ व्यक्तिगत ठगी के। यो चाहिँ विभिन्न जस्तो चाहिँ यहाँबाट जाने भिजिट भिसामा जाने, भिजिट भिसा गरेर चाहिँ दुबईमा जाने, त्यसबाट अलपत्र पर्ने फर्किने। तर यो चाहिँ फेरि हाम्रो वैदेशिक रोजगारमा चाहिँ इजाजतपत्र जो हाम्रो चाहिँ संस्थागत रूपमा गएका साथीहरूलाई चाहिँ एलिगेसन लाउने, यो चाहिँ मेन पावरले गर्यो भन्ने हो। तर मेन पावरले हाम्रो चाहिँ संस्थागत रूपमा दर्ता भएर नेपाल सरकारले दिएको इजाजतपत्रवालाबाट गएका छन् भनेदेखि त्यस्तो मान्छेहरू त्यहाँ अलपत्र परेका हुँदैन। भिजिट भिसा कसैले काम गर्छ यदि छन् भने त्यस्तालाई स्ट्रिक्टली हामीले पनि सिफारिस गर्छौँ, कारबाही गर्नुपर्छ। हामीले बुझेको चाहिँ यति नै हो
भनेपछि व्यक्तिगत रूपमा जाने अथवा आफ्नो भनौँ न एउटा विभिन्न बिचका एजेन्टहरूबाट जाने अथवा भारतीय बाटोबाट जानेहरूको बढी समस्या, बढी उजुरीहरू परेको छ।
देखिन्छ।
यसको जवाफदेही को हुन्छ त?
यसको जवाफ चाहिँ नेपाल सरकार हुनुपर्छ, किनभने हामीले चाहिँ नि
जस्तो यहाँले भन्नुभयो 23 करोडको दाबी परेको छ भन्नुभयो नि,
दाबी परेको छ। यो चाहिँ हामीले सुरुदेखि नै हामी सङ्घमा आए पछाडि र पहिलेदेखि सङ्घको के हो भनेदेखि वैदेशिक रोजगारमा संस्थागत रूपमा जानुपर्छ है। त्यसो हुँदैन यहाँ संस्था जवाफदेही हुन्छ। तर भिजिट भिसामा जाने अनि भिजिटमा पठाउने यी चाहिँ जस्तो चाहिँ अघि पनि कुरा आयो, यो हाम्रो चाहिँ एजेन्टहरू जुन नेपाल सरकारले चाहिँ यसलाई एजेन्ट भन्ने शब्दै छैन अहिले, कानुनै छैन भने चाहिँ यस्तो कुराहरूलाई चाहिँ नेपाल सरकारले स्टे गर्नुपर्छ। र मलाई लाग्छ अहिले पनि दैनिक रूपमा एयरपोर्टबाट
एजेन्टलाई हामी दलाल मार्फत भन्न सक्छौँ,
अब यसो हुन्छ जस्तो चाहिँ नि अब बिचको मान्छे होइन, अब सबै भाषा भन्दा बिचको मान्छेले चाहिँ गर्दा बिग्रिरहेको छ।
बिचको मान्छे हो र।
यो बिचको मान्छे के हो भने जस्तो एयरपोर्टमा पनि अहिले पनि हरेक दिन जस्तो
जस्तो गाउँबाट कोही मान्छेलाई म तिमीलाई तिमी म विदेश पठाइदिन्छु भनेर कसैले ल्यायो अथवा यहाँ कामहरू मिलायो अनि फेरि पठाइदियो, बिच बाहिर अल्पत्र पऱ्यो।
अब यो चाहिँ हाम्रो संस्थाभन्दा बाहिर कुरा, संस्थागत कुरा त संस्था
अनि संस्थागतमा तपाईँहरू कहाँ पनि के छ भन्दाखेरि सबै व्यवसायी सङ्घ म्यान पावर कम्पनी सही छन्, एकदम दुधले धोएकै छन् जस्तो पनि छैन होइन। कतिपय समस्यामा रहेको अथवा व्यावसायिक आचरण नभएकाहरूलाई सङ्घले पनि कारबाहीमा त ल्याएको होला, अनुशासनको दायरामा होला। यस्तोमा हाम्रो कानुनी भाषामा के भनिन्छ, कोड अफ कन्डक्ट भनिन्छ नि, झारी व्यवसायको आचार संहिता होला। अब त्यहाँभित्र पनि समस्या त पक्कै होला, तपाईँहरूले मुद्दै हालेर हिँड्नुहुन्छ।
सरले भनेको कुरामा म एकदमै सहमत छु। हो, राम्रा व्यवसायीहरू पनि हुनुहुन्छ र कतिपय चाहिँ यो पेसा नै अलिकता त्यस्तै गर्ने भनेर अघि सरसँग पनि म छलफल गर्दै थिएँ, उहाँहरूले त्यो कारवाही गर्न सक्नुपर्छ क्या, एउटा चाहिँ
आफ्ना सदस्यहरूले बदमासी गरेको चाहिँ कारबाही गर्नु पऱ्यो।
यस गर्न सक्नु पर्यो।
तपाईँहरू सङ्घको छाताभित्र रहेको सदस्यहरूलाई
किन भन्दाखेरि एजेन्टको व्यवस्था खारेज भइसक्यो। अहिले पनि कतिपय उसले चाहिँ एजेन्ट राखेर काम गराइराख्नु भएको छ। इन्डिभिजुअल केस बढ्नुको अर्थ पनि त्यतापट्टि हो, किन भन्दाखेरि बिचमा उसले सबै पैसा लिइदिन्छ, ऊ गरिदिन्छ, श्रम चाहिँ त्यहाँबाट गरायो, अब पैसा ल्याएर देखिँदैन, त्यो भएपछि कसलाई गर्ने भन्दा त्यो एजेन्टलाई उजुरी गर्नु पर्यो। त्यसकारण व्यक्तिगत उजुरी चाहिँ बढेको देखिन्छ।
एजेन्ट भेटिँदैन होला होइन।
त्यसकारण सचिवज्यू यहीँ हुनुहुन्छ, मेरो अनुरोध मैले उहाँहरूलाई इन्फर्मल्ली पनि अहिले पनि म के भन्छु भने त्यस्ता कुनै म्यानपावर व्यवसायी छन् भने कारवाही गर्नु पर्यो, जसले गर्दाखेरि यहाँहरू जस्ता राम्रा म्यानपावर व्यवसायी बदनाम हुनबाट पनि बच्नुहुन्छ भने अर्को चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनी यसरी गएर अहिले जुन न्युज आइरहेछ गएर अल्पत्र पर्ने भने बमोजिम काम तलब नपाउने जस्ता कुराहरूको समस्या चाहिँ स्वत न्यूनीकरण भएर जान्छ। र अलिकता मलाई राज्यप्रति पनि मेरो के हो भन्दाखेरि वैदेशिक रोजगार विभागलाई अनुगमनको अथोरिटी छ, कानुनमै क्लियरली दिएको छ। यस्ता कुराहरू जहाँबाट अलिकता उजुरीहरू धेरै आछन्, जुन रिक्रुटिङ एजेन्सीसँग जोडिएर आछ, त्यसको अनुगमन अझ प्रभावकारी भइरहेछ, तर अझ प्रभावकारी बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ यस्ता ठगीका घटना कम हुने र विदेशमा गएर अल्पत्र पर्ने पनि एकदम न्यून हुँदै जानेछ।
जस्तो अघि उहाँले भन्नुभयो व्यक्तिगत चाहिँ रिपोर्ट उजुरीहरू बढी छ भन्दै गर्दा कस्तो खालको प्रकृतिका उजुरीहरू आउँछन् तपाईँहरू कहाँ त त्यो उहाँहरू पीडितहरू आइरहेका हुन्छन् होइन?
हजुर, व्यक्तिगत भने सर अब जेनरली के आउँछ भने उद्धार भनेको विभागमा पर्दैन, किनभने व्यक्तिगत तौरले पठाएको छ भने हामी कन्सुलर सेवा विभागतिर पठाउँछौँ।
जस्तो उनीहरू कसरी ठगिन्छन्?
विभागमा आउने भनेको चाहिँ विशेषतः ठगीको, पैसा लियो आधा उधी चाहिँ विदेशै पठाउँदैन, एक थरी त्यो खालका उजुरी छन्। अर्को चाहिँ पैसा लियो विदेश पठायो
जस्तो यो मानव भोलिको दिनमा युरोप उडाइदिन्छु भन्ला कसैले, कसैले अस्ट्रेलिया उडाइदिन्छु भन्ला, कसैले जापान भन्ला होइन? अब बिचमा अल्पत्र पारेर पैसा खाएर हिँड्ने पनि हुन्छन् नि।
होइन, अधिकांश अहिले भएकै केसहरू त्यो हो। जति पनि अहिले सरले भन्नु 100% केस पर्छ भने 60% चाहिँ पैसा उठाएर पठाउँदै नपठाउने छ, 40% चाहिँ गएको केसमा चाहिँ भने बमोजिम काम तलब नपाउने, त्यो उद्धार गर्नुपर्ने, बिरामी हुने, त्यो टाइपको केस छ। 60% चाहिँ पैसा लिने तर नपठाउने, त्यस्ता खालका केस छन् परेका उजुरी।
अहिले एक्जिट भिसा लिएर फर्कनेहरूको क्रम चाहिँ कस्तो छ यति बेला? के जस्तो अहिले इजरायल र हमास बिचको युद्धको कारणले गर्दा अथवा रसिया युक्रेनको लामो समयदेखि युद्ध चलिरहेको छ, यसले गर्दा नेपाली युवाहरू, कामदारहरू, श्रमिकहरू फर्कने क्रम अथवा त्यहाँबाट विस्थापित हुने जुन कुरा अहिले आइरहेछ नि, यो चाहिँ के छ?
अब यसो छ, यो चाहिँ कस्तो भनेदेखि अब समस्या छ, यो इजरायल र हमासको जुन छ युद्ध छ त्यसले गर्दाखेरि पनि मान्छेलाई त्रास बढाएको छ, नेपालीहरूमा अलिकति त्रास बढाएको छ। त्यो त्रासको कारणले गर्दा नि होइन अब चाहिँ बस्यो 5-7 वर्ष बसिहाल्यो, अब चाहिँ एकचोटि जाउँ होइन नेपालै गएर बस्नु पऱ्यो, वहीँ नेपालमै केही गर्छु भन्ने हिसाबले पनि आउने क्रम बढ्या हो। त्यसो हुँदै रसिया र युक्रेनको जुन छ युद्ध यसले पनि प्रभाव पारेको छ। आर्थिक कुराहरूमा तपाईँको चाहिँ नि जसरी मान्छेहरूलाई चाहिँ नि एउटा सपना बोकेर गएको थिए त्यो सपना पुरा नहुँदै गर्दाखेरि अथवा भोलि के हुन्छ यसले चाहिँ बा विश्वयुद्धै हुन्छ कि बा के पो हुन्छ कि भन्ने मान्छे नेपालीहरूमा अलिकति त्रास छ। यो बारेमा अब नेपाल सरकारले पनि यसलाई सोच्नु अलिकति आवश्यक छ।
हजुर सचिव यहाँ स्टुडियोमै आउनु भएको भएर एउटा प्रश्न सोधिहालौँ। जस्तो अहिले विदेशबाट पठाउने रेमिटेन्स हुन्डीबाट बढी मात्रामा आइरहेको छ र त्यो रेमिटेन्स चाहिँ सुनमा लगानी भयो भन्ने चाहिँ जुन अवैध कारोबार छ नि, सुनमा लगानी भइरहेको छ, विभिन्न त्यसमा पनि एजेन्ट भनौँ के भनौँ कसकोबाट भइरहेको छ, योमा के तपाईँहरूले केही त्यस्तो चासो राख्नु भएको छ? हाम्रा युवाले पठाएको पैसा हाम्रो ब्याङ्किङ प्रणालीमा आयो, देशको ढुकुटीमा आयो र हाम्रो घर परिवारले पायो भने पो त्यो उपलब्धिमूलक भयो त। अब सुनमा लगानी हुने हो भने त त्यसलाई कसलाई फाइदा हुन्छ त्यो?
यसमा यसो छ, जस्तो चाहिँ नि हामीले मैले सुरुमै के भन्यो भने हामीले प्री ओरिएन्टेसन र जानुभन्दा पहिला हामीले फेरि उहाँहरूलाई डकुमेन्ट दिनुभन्दा पहिला हामीले भनेका हुन्छौँ, तपाईँहरूकोले पाएको पारिश्रमिक अथवा चाहिँ सेवा सुविधा अथवा जुन पैसाहरू हुन्छ त्यो चाहिँ ब्याङ्क मार्फतबाट पठाउनुहोस्। त्यसो हुँदै तपाईँ सुरक्षित हुन्छ। भोलि तपाईँलाई चाहिँ राज्यले हेर्ने कुराहरू हुन्छ, भोलि ठगिनु हुँदैन। भोलि तपाईँले हुन्डीबाट पठाउन थाल्नु भने फेरि तपाईँको पैसा कता जाला के जाला। त्यसो हुँदै गर्दा तपाईँले पठाउँदाखेरि चाहिँ हुन्डी
अनि एजेन्टहरू भनौँ न गन्तव्य मुलुकहरूमै पुगेर सुनका भरिया भनौँ न, अब एक किसिमले त्यो कुरा आइरहेको नि, सुन बोक्नेहरू त्यहीँ पुग्छन् र त्यहीँ सुन किनेर उनीहरू बोकेर आउँछन्, त्यहाँ लगानी भइरहेको छ भन्ने सुनिन्छ।
होइन, यो होइन, यो हुन सक्दैन। किनभने वैदेशिक रोजगारमा गएको मान्छेहरूलाई कति सुन ल्याउने, 1 तोला 2 तोला अथवा यति ग्राम अथवा 49 ग्राम समथिङ यति मात्र ल्याउन पाउने भन्ने छ। अब त हजुरले अस्ति
उनीहरूलाई प्रलोभन देखाएर अथवा फाइदा हुन्छ भन्ने त्यो खालको त्यो प्रवृत्ति पनि देखिएको।
होइन, यो होइन, यो होइन। किन होइन भने जस्तो अस्तिको केसमा एयरपोर्टमा जसरी चाहिँ एकजना मान्छे स्टिक कोटमा जुन सुन बोकेर आएको देखियो त्यो वैदेशिक रोजगारमा गएको मान्छे नि होइन। जो मान्छे भिजिटमा यहाँबाट गए दुबईबाट त्यो सुन लिएर आएको देखियो, त्यो मान्छे चाहिँ कुनै काम गर्न गएको होइन र संस्थागत हिसाबले कसैले पठाएको पनि होइन। यो चाहिँ भिजिट भिसामा जाने र दुबईमा बस्ने, दुबईबाट चाहिँ यस्ता कामहरू भइरहेछ। यो चाहिँ राज्यले ल्याएर चाहिँ कसरी हुन्छ
सुन भिजिट भिसामा गएकाहरू बढी सुन के अरे सुन बोक्नेहरूमा देखिएको छ।
अहिले देखियो त्यस्तो।
अब यसमा कानुनी रूपमा यहाँले कसरी हेर्नु भएको छ? जसरी अहिले हाम्रो वैदेशिक रोजगारमा बाट आएको रेमिटेन्स सुनमा लगानी भयो, सुनको चाहिँ खरिदमा लगानी भयो भन्ने कुरा आइरहेको छ, अथवा सुन बोक्नमा प्रयोग भयो भन्ने कुरा आइरहेको छ नि,
यसमा अब कानुनी पाटो भन्दा पनि अलिकता अब यसमा चाहिँ के हो भन्दाखेरि अब श्रम स्वीकृति गरेर गएका मान्छेहरूले यो काम गरे भने हामी पनि मान्दैनौँ, किनभने अहिलेसम्म हामीले कानुनी सहायता दिँदाखेरि त्यस्ता खालका केसहरू चाहिँ हामी कहाँ आइपुगेका छैनन्।
कि एजेन्टहरू त्यहाँ पुगे उनीहरूलाई प्रलोभन पारे?
तर म जोड्दैछु, तर भिजिट भिसामा जसलाई कामको प्रलोभन पारेर लगिन्छ उहाँ गएपछि त उसले काम पाउँदैन। त नेपाल जाने हो भनेदेखि यो बोकेर जा भने सम्भावना चाहिँ हामी पनि देख्छौँ। तर यताबाट श्रम स्वीकृति गरेर गएकोमा चाहिँ अहिलेसम्म चाहिँ हामी कहाँ अहिलेसम्म हामीले दिएको सेवा 31,000 हाराहारी पुगेको छ। त्यसमा चाहिँ त्यस्ता खालका केसहरू आजसम्म चाहिँ हामीले प्राप्त गरेका छैनौँ।
यदि अब सुन बोक्न बाध्य बनाइयो, सुन बोकियो भने त त्यो एकदम गम्भीर विषय हो नि त यो त।
त्यही त, अब यतापट्टिको यो श्रम स्वीकृति गराएर जानेहरूको चाहिँ हामी कहाँ के छ, किनभने हामी सोध्छौँ उहाँहरूलाई,
यसलाई अध्यागमन विभागले हेर्न सक्दैन?
होइन हेर्नु पर्यो
जस्तो भिजिट भिसामा को गएको छ होइन, अब काम गर्ने भिसामा को गएको छ, स्टुडेन्ट भिसामा को गएको छ, अझ कतिपटक ऊ जाने आउने गर्छ,
हो, त्यो त हेर्नु पनि पर्ने हो र त्यो हो एकदमै हो।
अध्यागमन विभागको काम हो नि त यो त।
र त्यो जाने व्यक्ति कस्तो छ भन्ने कुरा त तपाईँ हेर्दैखेरि पनि थाहा हुन्छ, ऊ भिजिटमा जान सक्ने हो होइन अथवा के प्रयोजनमा हो। यो चाहिँ अलिकता अधिकारीहरू जो खटिनुहुन्छ
जस्तो हामीले यही स्टुडियोमा पनि पूर्व प्रहरी अधिकृतहरूसँग प्रश्न गरेका थियौँ, त्यसो हो भने अध्यागमन विभागले हेरोस् कि त्यो व्यक्ति कतिपटक ओहोरदोहोर गरिरहेको छ होइन, उसको हाउभाउ के छ अथवा कुन कुन ठाउँमा गइरहेको छ होइन भनेपछि त्यो खालको।
एकदमै एकदमै। र हजुर,
र त्यहाँ हाम्रा नेपाली युवाहरू चाहिँ विभिन्न कारणले प्रब्लममा परेर फसिरहेका छन् भने तपाईँहरू जस्तो सङ्घ जिम्मेवार रूपमा चाहिँ हाम्रा युवाहरूलाई तपाईँले अलर्ट गर्न सक्नुहुन्छ नि त।
एकदम अलिकति मैले जोड्न चाहेँ यहाँ, कहाँनिर चाहिँ हो भने अध्यागमन विभागले मान्छेहरू रोक्नु भएको छ र कतिखेर छिर्छन् त्यो पनि थाहा छैन। अहिले मलाई लाग्छ यो चाहिँ अपराध अनुसन्धान विभाग बानेश्वरमा छ, उहाँले दैनिक रूपमा 50 देखि 70 जना मान्छेहरू चाहिँ भिजिट भिसाको मान्छे फर्काइराख्नु भएको छ दैनिक रूपमा। त्यहाँ तपाईँको चाहिँ त्यो अपराध महाशाखामा जाने हो भनेदेखि त्यहाँ हेर्न सकिन्छ कि मान्छेहरू कसरी गइरहेछन्। जसलाई चाहिँ अध्यागमनले 16 बुँदे एउटा चाहिँ विज्ञप्ति जारी गरिरहेको थियो, त्यो विज्ञप्तिभित्र जे जे कानुन अथवा यो यो भएको मान्छे मात्र भिजिट भिसा जान पाउँछ भनेर उहाँहरूले भन्नुभएको थियो, तर त्यो सम्भावना देखिँदैन। जस्तो सुकै मान्छे पनि जो पनि मान्छेहरू तपाईँको भिजिट भिसा भएर त्यहाँ जाँदा एयरपोर्टमा जाँदा यो मान्छे कसरी गइरहेछ, यो कसरी यसको यो भिजिट भिसामा जान सक्ने यसको केही छ, न इङ्ग्लिस बोल्न सक्छ, न चाहिँ त्यो गाउँबाट आएको मान्छे, न उसलाई हिँड्न आउँछ, न के हो भिजिट भिसा भनेर सोध्दै गर्दाखेरि पनि उहाँलाई चाहिँ मात्र यति छ भिजिट भिसा यहाँबाट जाने, यहाँ दुबईबाट चाहिँ अन्त गएर काम पाइन्छ अथवा दुबईमा काम पाइन्छ भन्ने हिसाबले चाहिँ गएको देखिन्छ। र धेरै मान्छेहरूलाई मैले त्यो सोधे पनि छु, तपाईँहरू किन जानु, तपाईँलाई के थाहा छ भिजिट भिसा के हो भन्दाखेरि होइन हामीलाई चाहिँ यसो यसो भन्नु भनेको थियो, एयरपोर्टमा चाहिँ जानु त्यहाँ सोध्यो भने यसो भन्नु भनेको थियो, सिकाएको हुन्छ। तर हाम्रो वैदेशिक रोजगार व्यवसाय सङ्घको एउटै मात्र कुरा के हो भनेदेखि वैदेशिक रोजगार व्यवसाय सङ्घमा रहेका संस्थाहरूले कोही मान्छेहरू कोही संस्थाहरूले पठाए त्यस्तो छन् भने उहाँहरूलाई कारबाही गर्न, अघि हजुरले उठाउँदै गरेको कुरा के हो भने तपाईँले कारबाही गर्नु भएन, सिफारिस गर्नु, हामीले सिफारिस गर्छौँ, जहाँ त्यस्तो इन्भल्भ देखियो त्यो भिजिट भिसा सम्बन्धी कोही संस्थाहरू छन् भनेदेखि उहाँहरूलाई कारबाही गर्नु, उहाँलाई
जस्तो यहाँहरू अब सचिव पदाधिकारी हुने त्यो एउटा नेतृत्वमा आएको व्यक्ति हो नि त, भोलि तपाईँहरू अध्यक्ष हुने हो, नेतृत्वमा जाने हो। अब यहाँ त विभिन्न सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूको धन्दा फरक फरक हुनसक्छ नि त। अब त्यसमा विभिन्न राजनीतिक आवरणमा आएका होलान्, अब विभिन्न शक्ति केन्द्रहरूबाट आएका होलान्, त्यहाँ तपाईँले केही नभनिकन व्यावसायिक रूपमा आफ्ना साथीहरूलाई त कारबाहीको दायरामा ल्याउनु पऱ्यो नि त।
एकदमै। अब हामीले अहिले पछिल्लोचोटिको डाटा हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ कन्सल्टेन्सीले चाहिँ तपाईँको भिजिट भिसा पठाएको देखिन्छ होइन। कन्सल्टेन्सीहरूलाई दिएको के हो अधिकार, कन्सल्टेन्सीले गर्ने कुरा के हो? भिजिट भिसा पठाउनु मा पठाउनु भनेर दिएको छ भनेदेखि त गर्दा भयो। वैदेशिक रोजगार व्यवसाय सङ्घलाई चाहिँ एउटा प्रमाणपत्र दिने, त चाहिँ संस्थागत हिसाबले मान्छे पठा भन्ने, तर चाहिँ उसले भिजिट भिसा पठायो भने त उता गैर कानुनी भयो। त्यसै हुँदै गर्दा तपाईँ कन्सल्टेन्सीहरूले पनि त्यस्तो गरेको छ भने स्ट्रिक्टली कारबाही गर्नु पऱ्यो, नेपाल सरकार त्यतातिर लाग्नु पऱ्यो र भिजिट भिसामा जाने मान्छेहरू कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ पहिचान गर्नु पऱ्यो।
निश्चय तपाईँले धेरै गम्भीर विषय उठाइसक्नु भएको छ। यसको निकास के त? अब हामी समाधानतिर अल्पत्र परेका नेपालीहरूलाई कमभन्दा कम विदेशमा गन्तव्य मुलुकहरूमा सुरक्षित तरिकाले काम गर्ने वातावरण कसरी बन्न सक्छ?
अब सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ पहिला उहाँहरू आफै चाहिँ सचेत हुनु पर्यो, म कोबाट कसरी कहाँ जाँदैछु भन्ने।
श्रम स्वीकृति लिएर विधिवत रूपमा होइन,
त्यही त पहिला आफू सचेत हुनु पर्यो। र हाम्रो व्यवसायी सङ्घहरूका जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा जुन फेयर रिक्रुटमेन्टको अहिले जुन कुराहरू आइरहेछ त्यसलाई चाहिँ पालना गराउनको लागि सरहरू जस्तो व्यवसायी सङ्घले पनि हेर्नु पर्यो भन्ने चाहिँ।
हाम्रा सदस्य संस्थाहरू अथवा म्यान पावर कम्पनीहरूले गरेको काम कारबाहीलाई तपाईँहरूले पनि अनुगमन गर्नु पर्यो, आन्तरिक अनुगमन हुन्छ होइन, आचार संहिता हुन्छ। र यहाँहरू जस्तो अब पीडितहरूको मुद्दामा तपाईँहरूले जुन बहस गरिरहनु भएको छ त्यो विषय अझ बाहिर ल्याइदिनु भयो भने यो समस्यामा परेका छन्, व्यक्तिगत तौरबाट गएकाहरू, आफ्नो स्वेच्छाले भारत लगायत विभिन्न ठाउँबाट गएकाहरू, अथवा यहाँ उहाँले भन्नुभएको जस्तो वैदेशिक रोजगार व्यवसाय सङ्घको सचिवले भन्नुभयो नि जसमा भिजिट भिसामा गएकाहरू बढी समस्यामा देखिएका छन्, धेरै समस्या त्यहीँ आयो, त्यो राज्य नै बढी जिम्मेवार हुनु पऱ्यो। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिलो कुरा के हो भनेदेखि यो चाहिँ जुन व्यक्तिगत उजुरी आएका छन् यी सबै भिजिट भिसाका हुन् र संस्थागत र भिजिट भिसा अथवा इन्डिभिजुअल जुन विभागमा चाहिँ एउटा शाखा छ इन्डिभिजुअल र व्यक्तिगत र संस्थागत छ। त्यो संस्थागत र व्यक्तिगत र संस्थागत हिसाबका जुन डिपार्ट छन् ती डिपार्ट चाहिँ फरक फरक ठाउँमा राख्थ्यो भनेदेखि वैदेशिक रोजगारमा जाने कामदारहरू अथवा चाहिँ वैदेशिक रोजगार व्यवसाय गर्ने साथीहरूले कति संस्थागत उजुरी कति छ र व्यक्तिगत कति छ भन्ने छुट्टिन्छ। त्यसो हुँदै गर्दा मेरो चाहिँ नेपाल सरकार र विभागलाई पनि एउटा अनुरोध के हो भनेदेखि त्यो सेक्सन जुन छ संस्थागत र व्यक्तिगत त्यो चाहिँ फरक फरक ठाउँमा भनेदेखि 6 महिनामा हजुरले बुझ्नुहुन्छ संस्थागत उजुरी कति परेका छन् भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। र वैदेशिक रोजगारमा जाने साथीहरूलाई हाम्रो भिजिट भिसामा नगइकन संस्थागत हिसाबमा चाहिँ नै जानुहोला। त्यसो हुँदा जिम्मेवार हामी छौँ, संस्था जिम्मेवार हुन्छ। तपाईँहरूको लागि अप्ठ्यारो परेको पर्दाखेरि हामी छौँ र भिजिट भिसामा सकेसम्म चाहिँ तपाईँहरू नगइदिनु होला। मेरो यति मात्र अनुरोध छ।
हस्, यहाँको महत्त्वपूर्ण अनुभव र विचारको लागि धन्यवाद। अन्तिममा अधिवक्ताज्यू के भन्न चाहनुहुन्छ छोटकरीमा?
वैदेशिक रोजगारमा सकेसम्म जाँदै नजाउँ, जानु परे पनि बुझेर मात्रै नेपाल सरकारले स्वीकृति दिएका
बुझेर सिपयुक्त प्रविधि जानेर, सिप जानेर, त्यो सम्बन्धित देशको भाषा संस्कृति होइन बुझेर जानु पर्यो, त्यहाँको सबै राजनीतिक अवस्था, धार्मिक अवस्था।
जानेर सबै जानेर मात्रै यस जानु पर्यो भन्ने।
यसको लागि रिक्रुटिङ एजेन्सीहरूले पनि ओरिएन्टेसन राम्रो दिएर, तालिम दिएर र नेपाल सरकार आफै जिम्मेवार भएर श्रम मन्त्रालय, श्रम विभाग नै बढी जिम्मेवार हुनुपर्ने देखिन्छ र विदेशमा रहेका कूटनीतिक नियोगहरू, दूतावासहरू बढी जिम्मेवार हुनुपर्ने देखिन्छ। र आजको छलफलमा भिजिट भिसामा समस्या आएको भन्ने कुरा व्यापक रूपमा उठेको छ। यो विषयमा तपाईँहरूको सहभागिताको लागि र अनुभवको लागि धन्यवाद यहाँ दुवैलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी साउदी र खाडी मुलुकमा रहेका नेपालीहरू अल्पत्र परेका विषयमा कुराकानी गऱ्यौँ र आजको विषयमा हामीसँग स्टुडियोमा जोडिनु भएको थियो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिव कर्णराज कटवाल र मानव अधिकारका लागि जनमञ्च पिपुल्स फोरमका अधिवक्ता सुदीप देवकोटा। उहाँहरू दुवैको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।